उपनिर्वाचनमा काङ्ग्रेस धक्काई ठुलो शोभनाक हार भयो।
अब यहाँले कसरी लिनु भएको छ? नेपाली कङ्ग्रेस पार्टीलाई इलामका जनता र बझाङका जनताले उत्साहजनक मत दिनुभएको छ। म सर्वप्रथम इलामका जनता र बझाङका जनतालाई जसले रूपमा मतदान गर्नुभयो, लोकतन्त्रको पक्षमा मतदान गर्नुभयो, उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु ऋषिजी।
होइन, तपाईँहरूलाई हरायो त्यहाँको जनताले, मन पराएनन् बझाङ र इलामका जनताले।
अब एउटा कुरा ऋषिजीलाई स्मरण गराउन के चाहन्छु भने, हामी गत 79को निर्वाचनमा हाम्रो गठबन्धन सहितको चाहिँ हाम्रो उम्मेदवार हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको उम्मेदवार डम्बर खड्का, पूर्व सभामुख संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङले 124 मतले मात्रै विजय हासिल गर्नुभएको थियो। अब त्यो डाटा हेऱ्यो भने त्यो समयमा झन्डै 2 वर्ष पहिला नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवारलाई नेकपा समाजवादी र माओवादी पार्टीको पनि समर्थन थियो। त्यसैले गर्दा अहिले जुन मत हाम्रो नेपाली काङ्ग्रेसका नेता जिल्ला सभापति जो उम्मेदवार हुनुहुन्छ 2 नम्बर क्षेत्रका डम्बर खड्काले जुन मत प्राप्त गर्नुभएको छ 21,942, यो मत पनि एउटा सम्मानजनक मत छ भनेर हामीले त्यसलाई मूल्याङ्कन गरेका छौँ। अब लोकतन्त्रमा हामीले हार जितलाई स्वीकार गर्नुपर्छ ऋषिजी। अघिल्लो पटक 114 मतले मात्रै डम्बर खड्का हार्दै गर्दा नेपाली कङ्ग्रेसका नेता डम्बर खड्काले
114 114 भोट हो, 114 भोट।
114 भोटले पराजित हुँदै गर्दा उहाँले सर्वोच्चमा रिट पनि हाल्नु भएको थियो। पुनः मतदान के मतगणना गरिदिनु पर्यो भनेर भन्नु पनि भएको थियो, तर त्यो हुन सकेन। सायद त्यसो भएको भए डम्बर खड्का त्यति बेलै विजय हुनुहुन्थ्यो। त्यस कारणले गर्दा जुन काङ्ग्रेस पार्टीले जुन 21,942 मत पाएको छ, यसलाई हामीले सम्मान गरेका छौँ।
होइन, चुनाव हार्नुभयो, हारको स्वीकार्नुहोस् न, हारेपछि स्वीकार्नुपर्छ।
अब होइन, यस्तो छ ऋषिजी, होइन ऋषिजी, हामीले के हो भन्नुपर्छ भने अहिले नेकपा एमालेका उम्मेदवारले बढी मत ल्याउनु भएको छ, झन्डै 5,800को मत ल्याएर बढी मत ल्याएर जित्नु भएको छ।
हामीले हार्यौँ, हामीलाई जनताले मन पराएन, हाम्रो चाहिँ एजेन्डा जनताले चाहिँ स्वीकारेन।
त्यसैले गर्दा अब हारलाई त हामीले अस्वीकार गर्ने कुरै रहेन नि लोकतन्त्रमा। एउटा लोकतान्त्रिक पार्टीले हारलाई अस्वीकार नगर्ने भन्ने प्रश्न नै आउँदैन। तथापि के हो भने जुन मत उत्साहका साथ पाएका छौँ नि नेपाली कङ्ग्रेस पार्टीमा, यसलाई चाहिँ हामीले नजरअन्दाज गर्न सक्दैनौँ ऋषिजी।
होइन, तपाईँले उम्मेदवार चयनमा गल्ती गर्नुभएको होइन डम्बर खड्कालाई दिएर?
अब हामीले नेपाली कङ्ग्रेस पार्टीको अब संसदीय बोर्डले भनौँ, हामीले निर्णय गरेर केन्द्रीय समितिले कार्य सम्पादन समितिले निर्णय गरेर पठाइसकेपछि हामीले डम्बर खड्कालाई नै दिइसकेपछि अब डम्बर खड्का नै त्यति बेला हाम्रो उपयुक्त पात्र हुनुहुन्थ्यो अथवा योभन्दा 2 वर्ष पहिला उहाँले नै प्रतिस्पर्धा गर्नुभएको थियो। यी विविध कारणले गर्दा हामीले चाहिँ डम्बर खड्कालाई नै उपयुक्त देखेर हामीले टिकट दिएका हौँ।
तपाईँले जे निर्णय गर्नु पनि ठिक गर्नुभएको थियो त्यतिखेर टिकट वितरणमा।
होइन, अब यस्तो छ, अब हामीले अहिले त्यो विगतको कुरालाई हामीले यसको बारेमा समीक्षा त बाँकी नै छ। हेर्नुहोस्, हाम्रो स्थानीय तहको जिल्लाको साथीहरू बसेर समीक्षा गरेर हामीले रिपोर्ट दिएपछि हामीले हाम्रो धारणा के बनाउनुपर्छ त्यसपछि सोचौँला। तर हामीले टिकट दिइसकेको कुरालाई अहिले चुनावमा पराजित भयो भन्दैमा यो बेठिक थियो भनेर अहिले निर्णय गरेर अलि हतार हुन्छ ऋषिजी।
होइन, तपाईँहरूले हार्नुभयो होइन, बझाङमा त हार्नुभयो नि त, कङ्ग्रेस जितेको ठाउँमा हार्यो नि त प्रतिपक्षमा पुग्दाखेरि त।
बझाङको पनि सन्दर्भ लगभग उस्तै उस्तै प्रकृतिको छ, ऋषिजीलाई थाहा होला। त्यति बेला पनि तपाईँको नेकपा यस माओवादी पार्टीको समर्थन प्राप्त भएर हाम्रो अगाडिको प्रदेशसभा सदस्यको उम्मेदवार चुनाव जित्नु भएको थियो। अब अहिले यसपालि उहाँहरू अलग अलग चुनाव लड्नुभयो, यहाँलाई त्यो पनि थाहा होला होइन। त्यस कारणले गर्दा यो गठबन्धन हुनु र नहुनुले पनि थोरै अन्तर पारेको छ। तर बझाङमा पनि जुन नेपाली कङ्ग्रेसको उम्मेदवारले जो मत पाउनु भएको छ, अत्यन्तै उत्साहजनक मत प्राप्त गर्नुभएको छ। म बझाङका जनतालाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
होइन, बझाङमा गठबन्धन भएको भए काङ्ग्रेसले चुनाव जित्ने रहेछ होइन?
होइन, गठबन्धन भएको भए नजित्ने भन्ने त प्रश्नै आएन ऋषिजी।
तर गठबन्धन चाहिरहेछ नि त। शेरबहादुर देउवा त गठबन्धनकै पक्षमा हुनुहुन्थ्यो, तपाईँहरू गठबन्धनको विपक्षमा हुनुहुन्थ्यो। गठबन्धन गर्नु हुँदैन, काङ्ग्रेसले एक्लै जाँदाखेरि चुनाव जित्छ।
होइन, ठिक छ। अब एक्लै जाँदाखेरि अहिले तपाईँले जुन होइन,
तर तपाईँले जित्न सक्नु भएन। सुन्नु न, उपनिर्वाचनको कुरा गर्न चाहन्छु। जस्तो आम निर्वाचनपछि उपनिर्वाचन भयो दुई पटक, तनहुँमा कङ्ग्रेसले आफ्नो सिट गुमायो, बझाङमा आफ्नो सिट गुमायो, काङ्ग्रेस त हारेको हारै छ नि जीवनजी।
अब यहाँले भनेको जस्तै हामीले पराजित भएका छौँ, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, लोकतन्त्रमा हामी कहिले हारेका छौँ, कहिले जितेका पनि त छौँ नि ऋषिजी, सधैँभरि हारेको भन्ने छैन नि।
तर तपाईँले उपनिर्वाचनमा त कहीँ पनि जित्नु भएन नि त।
होइन, अहिले हामीले चाहिँ उसमा के अरे 12मा चुनाव जितेको होइन,
12मा पनि यादवले जितेको हो।
जेसुकै भन्नुहोस् न, काङ्ग्रेसको मत बिना जित्नुभयो उहाँले भन्नु पऱ्यो नि। उहाँ उप प्रधानमन्त्री हुनुहुन्छ, सोध्नु न, काङ्ग्रेसको मत बाहेक जित्नु भएको हो कि काङ्ग्रेसको मत सहित जित्नु भएको?
अनि तपाईँले हारेको होइन, चितवनमा हारेको होइन,
होइन, चितवनमा त यो यसभन्दा पहिला पनि हारेकै थियौँ होइन, अब सेकेन्ड टाइम पनि हामी हार्यौँ, त्यसलाई त हामीले स्वीकारेका छौँ त।
तनहुँमा हारेको होइन, रामचन्द्र पौडेल देशको राष्ट्रपतिको क्षेत्रमा हारेको होइन।
होइन, तपाईँले त्यहाँको मतको विश्लेषण तपाईँले गर्नुभएको छैन, सरसरी हेर्दाखेरि हारेको हो, तर नेपाली कङ्ग्रेसले प्राप्त गर्ने मत चाहिँ तलमाथि परेको थिएन ऋषिजी। तपाईँले त्यहाँ हेर्नुभयो भने नेकपा एमाले अघिल्लो पटक 19,000 मत ल्याएको थियो।
होइन, चुनाव भनेको एक मात्रै हार जित हुन्छ जीवनजी, हारेपछि हारे हार्यो
सुन्नु न, नेकपा एमाले रासोपालाई झन्डै 10,000 मत दिएको छ। त्यो त हामीले विश्लेषण गर्नु पऱ्यो नि, मत कहाँबाट कता गए, के कारण गयो भन्ने त बुझ्नु पऱ्यो नि हामीले ऋषिजी।
होइन। अब तपाईँहरूलाई चाहिँ उपनिर्वाचन फापेन,
होइन, अब यसलाई नफापेको भन्न मिल्दैन,
जनताले मन पराएन, जनताले हराइदिए। तपाईँहरूको नीतिमा जनताहरूले अब नेतृत्वमा पुनर्विचारको लागि तपाईँहरूलाई सन्देश दिए,
होइन, त्यसो चाहिँ भन्न त्यसरी निष्कर्ष निकालिहाल्न मिल्दैन। हामीले के कति कारणले हामी पराजित भयो भन्ने बारेमा समीक्षा बाँकी नै छ, तर जुन खालको मत हामीले चाहिँ प्राप्त गरेका छौँ नि ऋषिजी, त्यसप्रति चाहिँ नेपाली कङ्ग्रेस पार्टी उत्साहित छ। मेरो आफ्नो व्यक्तिगत प्रतिक्रिया हो यो।
तपाईँहरू उत्साहित हुनुहुन्छ है।
होइन, यस्तो हो, जुन मत जनताले हामीलाई दिए नि,
अनि तपाईँलाई त पुनर्विचार गर्छौँ, छलफल गर्छौँ, एजेन्डामा, नीतिमा, नेतृत्व भनेर भन्नुपर्ने। अब हामी उत्साहित छौँ।
यस्तो छ, मैले ऋषिजी कुरा के हो भने समग्र रूपमा त्यहाँको वस्तुस्थिति वास्तविक अवस्था नआएसम्मलाई नि हामीले चाहिँ यो गर्ने नीतिमा भन्ने त भन्न सकिँदैन नि त।
उसो भए तपाईँहरूले चुनाव हार्नुभयो भने खुसी हुनुहुन्छ।
त्यस कारणले गर्दा यसको लागि समय छ, तपाईँसँग फेरि पनि कुरा हुन्छ, हाम्रा अभिव्यक्तिहरू सार्वजनिक रूपमा हामी व्यक्त गर्नेछौँ, त्यसपछि नै हाम्रो कुरा राखौँला नि।
अब ठिक छ, काङ्ग्रेसले छ नि चुनाव हार्यो, तपाईँ खुसी हुनुहुन्छ, अब हार्दै जानुहोस्, खुसी हुँदै जानुहोस्।
होइन, यहाँले त्यसलाई गलत ढङ्गले अपव्याख्या गर्नु भएन। हामीले त्यसलाई चुनावको जुन नतिजालाई हामीले स्वीकार गरेका छौँ, हामी लोकतन्त्रवादी हौ ऋषिजी, यति मात्रै भन्छु तपाईँलाई मैले। हार्दामा खुसी हुने कुनै दल हुनसक्छ, कुनै पार्टी हुनसक्छ? चुनाव त तपाईँको जित्नलाई लडिएको हो नि त, चुनाव त अरू पनि जित्नलाई लडेका हुन् नि।
तर जनमत त तपाईँलाई थाहा छैन, एमालेतिर देखियो नि यसपटकको उपनिर्वाचनमा।
तपाईँको चाहिँ एमाले के के गर्यो भनेर पनि विश्लेषण गर्नु पर्ला। अहिले छोटो समयमा तपाईँसँग मैले यी सबै कुरा गर्न समय छैन ऋषिजी, होइन? एमालेलाई कस कसको समर्थन थियो, इलाममा त तपाईँको चाहिँ विप्लवको समेत समर्थन प्राप्त गरेको होइन, माओवादीकोदेखि लिएर सबैको समर्थन प्राप्त गरेको होइन, त्यो कुरा नि बुझ्नु भएको होला नि।
होइन, गठबन्धनमा गयो एमाले इलाममा, तपाईँहरू एक्लै जानुभयो।
हो, यसरी बुझ्नु होला कि। त्यस कारणले गर्दा
तर पनि मतको अन्तर त यदि गठबन्धन नगरेको भए पनि सुवाङ नेवाङले जित्ने रहेछ नि त त्यहाँ त, त्यही देखियो नि।
होइन, जित्दैन थियो,
किन नजित्ने?
जित्ने अवस्था तपाईँ डाटा हेर्नु न, तपाईँको पहिला माओवादीको 5,000 मत, सुन्नु न, माओवादीको झन्डै 5,000 मत थियो होइन, अरू दलहरूको पनि मिसिँदाखेरि चाहिँ तपाईँको चाहिँ उनले चुनाव जितेका हुन्।
डाटा हेरिरहेको छु, माओवादीको त्यहाँ 4,500 भोट हो, माओवादीको 4,500 भोट हो।
त्यस कारण नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गरेको मतलाई नजरअन्दाज गर्नु चाहिँ हुँदैन।
होइन, मत त प्राप्त गरेको छ होइन, मत मात्र ठुलो कुरा होइन, चुनावमा गएपछि जित्नुपर्छ भन्छु म चाहिँ।
होइन, यस्तो हुन्छ नि ऋषिजी, हामीले चाहिँ 165 क्षेत्रमै 330 निर्वाचन क्षेत्रमै जित्छौँ भनेर लड्ने हो नि चुनाव त, सबै ठाउँमा जित्नु सकिँदैन हेर्नुहोस्। त्यस कारणले गर्दा जुन खालको जुन अहिले जुन नतिजा प्राप्त भएको छ त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ।
होइन, कङ्ग्रेसले कसरी समीक्षा गर्छ त?
होइन, यसका बारेमा हामी बैठक बस्छौँ। बैठक बसेपछि जिल्लाको रिपोर्टिङ पनि आउँछ, त्यहाँ खटिनुभएका पार्टीका महामन्त्री विश्वप्रकाश शर्मा, विश्वनाथ आङदम्बे लगायतका नेताहरूले पनि त्यहाँ आफ्नो कुरा राख्नुहुन्छ। अब बझाङमा पनि एनपी साउद, बद्री पाण्डे लगायतका नेताहरू त्यहाँ जानुभएको थियो, उहाँहरूले पनि त्यसको बारेमा रिपोर्टिङ गर्नुहुन्छ। त्यसपछि नै अनि थप कुरा भन्न सकिन्छ।
तपाईँहरूले समीक्षा चाहिँ गर्नुहुन्छ किन जितेनौँ भनेर।
जरुर गर्नै पर्छ नि, नगर्ने कुरै भएन नि।
कङ्ग्रेसको नेतृत्व असफल भएको हो अहिलेको शेरबहादुर देउवाको नेतृत्वले अब चुनाव गराउँदाखेरि पार्टीमा पनि, देशमा पनि, जनताको बिचमा पनि जुन किसिमको प्रभाव, जुन किसिमको जनताको छ नि समर्थन प्राप्त गर्न नसक्ने अवस्थामा पुगेको काङ्ग्रेस।
होइन, यी सबै कुरा सफल भएको नसफल भएको यी सबै विषय चाहिँ समीक्षाको विषय हो ऋषिजी। अहिले नै प्रतिक्रिया दिइहाल्दा हतारो हुन्छ। त्यस कारणले गर्दा यसका सबै पक्षबाट हामी चाहिँ समीक्षा बैठकमा नै सबै कुरा हामी चाहिँ सार्वजनिक गर्छौँ।
अब लगानी सम्मेलन सकियो, काङ्ग्रेसले कसरी हेरेको छ लगानी सम्मेलनको उपलब्धिको बारेमा काङ्ग्रेसको प्रतिक्रिया के छ?
अब यसको बारेमा त हाम्रा अर्थविज्ञ साथीहरूले यसका बारेमा अझ स्पष्ट रूपमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तथापि हामी चाहिँ के भने संसदलाई छलेर जुन ढङ्गबाट सरकारले जुन अध्यादेश ल्याएर जुन के कानुनहरू संशोधन गरेर जुन बाटो हिँड्ने जो प्रयत्न गर्यो, अब यो लोकतन्त्रको विधि संविधानवादको चाहिँ विरुद्धमा लागेको हो भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारणले गर्दा अब यो लगानी सम्मेलन अब एउटा देखाउने मात्रै भएको हो कि भन्ने जस्तो पनि देखिन्छ। तर यसको बारेमा चाहिँ थप विज्ञहरूका सुझाव र प्रतिक्रिया दिँदा नै उपयुक्त होला।
अनि तपाईँको प्रतिक्रिया चाहिँ के छ?
होइन, मैले भने यसको चाहिँ जुन लगानी सम्मेलनको जुन सम्पूर्ण तयारीका बारेमा सरकारले संशोधन गरेका ऐनका बारेमा यसको जुन खालको पूर्व जुन तयारीका साथ जुन खालका जुन हाम्रा परियोजनाहरू त्यहाँ चाहिँ राख्नु पर्थ्यो त्यसमा पनि के कमी कमजोरी भयो कि कम्तीमा त्यो परियोजना के थियो भन्ने सबै हामीले पब्लिकमा सुन्न पाएनौँ। त्यहाँ जानु त परै जाओस्, कम्तीमा नेपाल सरकारले यस्तो यस्तो खालको परियोजना चाहिँ अगाडि सारेको छ है लगानी सम्मेलनमा, लगानी सम्मेलनका लगानीकर्ताहरूले यो खालको वातावरण दिएको छ भन्ने सम्मका कुराहरू पनि राम्रोसँग बाहिर जनताले सुन्न पाएनन्। त्यस कारणले गर्दा कुरा के हो भने मुख्य कुरा यसको उपलब्धि के हुन्छ भन्ने कुरा हो। अब उपलब्धिका बारेमा त समय लाग्छ, हेर्नुहोस्, यसको जुन उपलब्धि प्राप्त गर्न समय लाग्छ, त्यसपछि नै यसको थप कुराहरू भन्न सकिने कुरा हो ऋषिजी।
त्यसमा अब संसद सुरु हुँदैछ, बजेट अधिवेशनको तयारीमा सरकार जुटेको छ, तपाईँहरू के गर्नुहुन्छ? अब सदन चल्न दिनु होला नि होइन?
अब सदन चल्न दिने नदिने भन्ने कुरा यसको चाहिँ जिम्मेवार पक्ष भनेको सरकार हो। हेर्नुहोस्, हामीले सरकारलाई जुन हामीले सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, सहकारी पीडितहरूलाई चाहिँ उनीहरूको बचत रकम फिर्ता गर्नुपर्छ भन्ने ढङ्गले जसरी हामीले आवाज उठाएका छौँ नि, त्यो कुराको लागि चाहिँ निष्पक्ष छानबिन समिति जरुरी छ। हेर्नुहोस्, त्यसमा पनि हामीले पार्लियामेन्ट्री कमिटीको चाहिँ हामीले माग गरेका छौँ। अब यो गर्ने नगर्ने कुरा सरकारको हातमा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा सरकारले संसद चलाउने नचलाउने जुन एउटा जिम्मेवार पक्ष हो त्यो सरकार नै हो भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु।
होइन, तपाईँको भनाइ चाहिँ के छ अहिलेको अवस्थामा? सरकार ढाल्ने कि सरकार ढाल्ने चलखेलमा तपाईँहरू लाग्ने के? वर्तमान सरकारले छ नि जुन गरेको काम छ त्यसको तपाईँले समर्थन गर्ने कि? मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले जुन मुद्दा उठान गरिरहनु भएको छ गृहमन्त्री सहकारी ठगी प्रकरणमा चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ, त्यो कहाँ पुग्यो?
होइन, त्यही कुरा मैले अघि तपाईँको प्रश्नमा नै सबै कुराको उत्तर छ। हेर्नुहोस्, हामीले जुन पार्लियामेन्टमा नेपाली कङ्ग्रेस पार्टीले सहकारीका ठगीहरू जोसुकै हुन् तिनलाई कानुन बमोजिम कारवाही हुनुपर्छ, जहाँ जहाँ पैसाहरू लगानी गरिएको छ त्यो ठाउँको पनि छानबिन गर्नुपर्छ भन्ने ढङ्गले जसरी हामीले कुरा उठाएका छौँ नि, त्यसरी त्यसमा हाम्रो कुनै टसमस छैन। हेर्नुहोस्, त्यसमा निरन्तरता रहन्छ। हामी अब आउने पार्लियामेन्टमा पनि यसलाई हामी चाहिँ निरन्तर रूपमा उठाउँछौँ।
होइन, तर पनि त प्रश्नहरू त हुन्छ नि होइन? जनताको प्रश्नको उत्तर दिनु परेन तपाईँले के गर्नुहुन्छ अहिलेको अवस्थामा? संसदमा के गर्नुहुन्छ?
होइन, हामीले चाहिँ जनता जो सहकारीबाट पीडित छन् नि तिनलाई न्याय दिलाएरै छाड्छौँ। मुख्य कुरा त्यो हो, न्याय दिलाएरै छाड्छौँ, नत्र भने हामी छोड्दैनौँ।
न्याय दिलाएरै छाड्नुहुन्छ तपाईँहरू?
नेपाली कङ्ग्रेस पार्टी त्यो लरतरो पार्टी पनि होइन, यसको इतिहास पनि छ, हाम्रो एउटा गौरव पनि छ, हामीले जनताको पक्षमा मत पनि मागेका छौँ, सबैभन्दा ठुलो दल पनि हो। त्यस कारणले गर्दा पनि हामीले चाहिँ हाम्रा एजेन्डा चाहिँ उठाइसकेपछि त्यसलाई चाहिँ पैठान गरेर छोड्छौँ हामी।
Thank you so much Jeevan परियारजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि अवसर।